आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी।
यो राज्यले हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ।
केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ।
यो कुरा तपाईहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ।
यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ।
तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता भनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन।
पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के?
दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता भनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ। साथीहरू,
नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ।
यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म मेन पावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन।
यदि यो मेन पावर कन्सल्टेन्सी ठगलाई कारबाही नेपाल सरकारले गर्न सक्दैन भने हामी 80,000 युवाहरू गएर एकजुट भएर हरेक निकायहरू हामीलाई चाहिँदैन, काम छैन, एक वर्षको लागि रोकिदिनुहोस्, त्यसपछि मात्र विदेशमा युवा युवती पठाउने काम गर्नुहोस्। अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, शरद सिंह भण्डारी श्रममन्त्रीज्यू र अहिलेका प्रधानमन्त्री केपी शर्माज्यू, मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो मात्र होइन आम पीडितको आग्रह छ। म यो रिपोर्टर्स क्लबमा मेरो काम छोडेर म भाइरल हुन आएको होइन। मैले अहिलेसम्म मेरो तथ्याङ्क हेर्ने हो भने 7,000 8,000 जना मैले जापानिज स्टुडेन्ट पढाएको टिचर हुँ म। मसँग त्यो हैसियत छ, मेरो दिमागले र खुबीले र मेरो भगवान्ले मलाई क्षमता दिएको छ, म कसैको लुटेर खान चाहदिनँ। यसो भन्दै गर्दा मैले पढाइरहेको कन्सल्टेन्सीबाट म लुटिँदै गर्दा के मैले चुप लागेर बस्नुपर्ने? के मैले सरकारलाई आवाज उठाउन नपाइने? मलाई धम्की दिनुपर्ने रिजन चाहिँ के? पुलिस प्रशासनको निकायमा गयो, थर्काएर पठाउँछ। वैदेशिक रोजगारमा गयो, ए गोपी के भनेको थियो हिजो वैदेशिक रोजगारमा? सर हजुर 26 महिनादेखि को आयो यो ठुलो मान्छे फेरि? त्यहाँको अधिकृतले त्यो भन्छ। म कुनै ठुलो मान्छे होइन। पीडितलाई बोल्ने भाषा वैदेशिक रोजगारमा गएर सोध्नु होला के बोल्छन् पीडितलाई गर्ने। भोलिको दिन त्यही केपी शर्मा ओली 14 वर्ष जेल बस्दा पुलिसले दमन गरेको थियो, अहिले त्यसै केपी शर्मा ओलीज्यूले देश चलाइराख्नु भएको छ। आजको दिन 80,000 मध्ये एकजना प्रकाश रावल जस्तो 80,000 जना पीडित मध्ये कसै न कसैले भोलिको दिन यो देश चलाउनु पर्नेछ। त्यति बेला के हामीलाई पछाडिका पीडितहरूलाई त्यही भाषा बोल्ने? कसरी अधिकृत बनायो यिनीहरूलाई? कसरी प्रमुख बनायो यिनीहरूलाई? यिनीहरूले पीडितलाई न्याय दिन बसेका हुन् कि यिनीहरूले पीडितलाई पीडा दिन बसेका हुन्? मेरो प्रश्न त्यहाँनिर छ। म भन्न चाहन्छु, मलाई यो सरकारले त अनुसन्धान गरेर त सबै कुराहरू मसँग पुर्या, मलाई सहयोग गर भन्नुपर्छ। आमा कसम, मेरो मरेको बाउको कसम खाएर भन्छु, 6 महिनाभित्र यिनीहरूलाई सखाप पार्छौँ हामी। होइन भने केपी शर्मा ओलीज्यू, मसँग पनि त्यो जिगर छ, तपाईँको भन्दा ठुलो जिगर मसँग पनि छ। मलाई 6 महिना मात्र सरकार चलाउन दिनु, 6 महिना मलाई प्रधानमन्त्रीको सिटमा बस्न दिनु। मेरो मरेको बाउको कसम खाएर भन्छु, मलाई म मरेको बाउको कसम यो उसले खाइरहेको छु कि गजेन्द्र बहादुर तामाङले म यो क्लिप सुनाउन सक्दिनँ, छाडा गाली गरेको छ। बाउ नभएका भनेर मलाई गाली गरेको थियो। त्यसै मरेको बाउको कसम खाएर भन्छु, मलाई 6 महिना सरकार चलाउन दिनु। यिनीहरूलाई जुनसुकै कुनामा होस्, नेपालमा होस्, इन्डियामा होस् र नेपाल छोडेर विदेशमा होस्, यिनीहरूको कठालो समातेर मा कसम पहिलो मेरो निर्णय भनेको यिनीहरूलाई आत्महत्या दिनेछ। म पहिलो संशोधन नेपालका नागरिकलाई जसले तडपाउँछ नि त्यसलाई फाँसी दिने सजाय नेपाल सरकारको संविधानमा ल्याउनुपर्छ।
राहुल सरलाई जो लामो समयदेखि वैदेशिक ठगीमा परेका 80,000 नेपालीको आवाज बुलन्द पार्दै विभिन्न कार्यक्रमहरू, विभिन्न विरोध सभा, कहिले सिंहदरबार, कहिले संसद भवन र कहिले रिपोर्टर्स क्लबबाट आफ्ना पीडितहरूको आवाज बोल्दै आउनुभएका हाम्रा प्रकाश सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी हाम्रा पत्रकार साथीहरूमा पनि धन्यवाद भन्न चाहेँ। र यो राज्यले हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बालाला सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता बनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू हो। भाइ, आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू। त्यसो भएको हुनाले दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता बनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यान पावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यान पावर व्यवसायहरू, यो देशका म्यान पावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, तिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँ हामीलाई जानकारी नै छ, आज कैयौँ नेपालीहरू दुबईको रम्मल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यान पावर खोले, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्मल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कल आउँछन्, हामी वैदेशिक रोजगारमा फसियौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पर्यो भनेर। धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर आज लास आइरहेको कुरा तपाईँ हामीलाई जानकारी नै छ। आज यहाँ हामीले देखिरहेका चेहरा केही न केही गर्नुपर्छ भनेर यो 30-35 वर्षको उमेरमा विदेशमा गएर आफ्नो घर परिवारलाई खुसी दिनुपर्छ भनेर लागेका यी अनुहार आज यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहनेछ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गऱ्यौँ, एकपटक हामीले सानेपामा यो देशका म्यानपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो म्यानपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेको थिए। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ, हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू हो। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय के अरे तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ। त्यसो भएको हुनाले हामी त्यो तयारीमा जुटौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।